अवतार प्रभुको गुणगान गाउने प्रसङ्गमा भेला भएका छौँ। बहुजन्मको पुण्यद्वारा मात्रै हामी यस्ता कर्महरू गर्न पाउँछौँ, नभए हामीलाई कहिल्यै फुर्सद हुँदैन। समय कसैले बाकसमा राखेर राखेको चिज होइन, थुनेर राख्न कसैले सक्दैन। समय नित्य गतिमा चलिरहेको छ। त्यसो हुनाले यही जुन समयलाई हामीले यस्तो भगवानका नाम कीर्तन गर्ने, सत्सङ्ग गर्नका लागि प्रयोग गर्यौँ, त्यो समय मात्रै अक्षय कोषमा समाविष्ट हुन्छ, नभए अरू समय त्यतिकै खेर गएको हुन्छ। आज मलाई यहाँ उद्घोषकज्यूले केही भनिदिनु पर्यो भन्नुभयो, जान्दिनँ भन्नुभन्दा घमण्डी रहेछन् भन्ने डर, जान्दछु भन्नुभन्दा केही जान्दिनँ। त्यस हुनाले यो दुइटै अपराधबाट बाँच्नुपर्ने भएको हुनाले बोल्न ताम्सेको मात्रै हो यो दास, जान्न केही जान्दैन, अनुभव केही छैन। यहाँ वयोवृद्ध गुरुजीहरू, अनुभव महात्माहरू धेरै हुनुहुन्छ। यहाँ सुदर्शन हाम्रो पिताजी हुनुहुन्छ, अन्य भक्तजनहरू पनि हुनुहुन्छ र यो दासले यसो सिक्ने मौका मात्रै लिएको हो। हामीले सुन्दै आएका छौँ भगवानका अवतारहरू, भगवानका दश अवतारहरू, अन्य उप अवतारहरू पनि छन्। कुनै पनि अवतारहरू भगवानका निष्प्रयोजन छैन, कुनै पनि उद्देश्य लिएर भगवान आउनुहुन्छ। भगवानले सङ्कल्प गर्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत तदात्मानं सृजाम्यहम्। जब जब धर्मको नाश हुन्छ, मेरो भक्तमाथि आपद पर्दछ, त्यतिखेर म अवतरित हुनेछु भनेर जुन प्रतिज्ञा गर्नुभएको थियो, त्यही प्रतिज्ञालाई पालन गर्नका लागि नृसिंह भगवानको अवतार भएको कुरा हामीले कथा अर्थात् भजनका माध्यमबाट पनि सुन्यौँ। यस कुरामा अभिज्ञ हामी कोही छैनौँ, सबैलाई थाहा छ। तर पनि यहाँ केही भन्नुपर्ने भएको हुनाले हिरण्यकश्यपले धेरै चलाकी गरे कि मलाई कसैले मेरो वध गर्न नसकोस् भनेर, रातमा नमरौँ, दिनमा नमरौँ, कहिले नमरौँ, कुनै दैत्य दानव भगवान मनुष्य कसैको हातबाट नमरौँ, दिनमा पनि नमरौँ, भित्र बाहिर कतै नमरौँ, अनेक थोक गर्नुभयो। विचार गर्नुहोस्, त्यत्रा समर्थशाली हिरण्यकश्यपले त्यति चलेखाइ गर्दा पनि आखिरी भगवानका भक्तको विरोध गर्यो भने केही लाग्दो रहेनछ। त्यसका छेउमा हामी के छौँ त? कति बठ्याइ गरेका हौँ। त्यसो हुनाले भगवानको अगाडि बठ्याइ पटक्कै चल्दैन, बाठो हुने कुरा गर्नु हुँदैन। थपक्क भगवान हाम्रा शास्त्रले भनेको मान्ने, गुरुहरूले भनेको मान्ने, थपक्क सकिन्छ। यो होइन त्यो होइन, तर्क वितर्क गर्न थाल्यो भने फसिहालिन्छ। अनि भगवानलाई यताबाट ढाँटौँला त्यताबाट ढाँटौँला, अलिअलि चढेको पैसा यता तानौँला, उसले देखेको छैन, एउटा जिरो थपौँला, यसो भन्न थाल्यो भने हिरण्यकश्यपुबाट रावणको गति हुन्छ भन्ने कुराहरू बुझाउनका लागि कथाहरू हो। अब मैले फेरि नङ्ग्रा निकाल्नुभयो, काखमा राख्नुभयो, अनि छाती वितरण गर्नुभयो, अनि प्रहलादजीलाई कसैलाई हात्तीमा चढाएर कुल्चन लगाए, कसैलाई पहाडबाट फ्याँकेर, ती सुनेकै पहिले सुनेकै कुरा भयो। यसलाई भन्छन् पृष्ठपेषण। पिठोलाई लगेर मिलमा पेलो भने फेरि त्यसै दिन्छ, केही मजा आउँदैन। त्यसमा अलिकति नयाँ कुरा गरौँ भन्दाखेरि नयाँ कुरा केही छैन, कथा त्यही हो, सबैले सुनेको छ। अब हिरण्यकश्यपले प्रहलादजीलाई त्यत्रो दुःख दियो, तर प्रहलादजीले कहिल्यै भगवानलाई बिर्सिनु भएन, यो कुरा बिर्सिनु हुँदैन। हामी पनि सधैँ भगवानको भजन कीर्तन गर्छौँ, कहिले पनि प्रहलाद भगवान आउनु भएन हाम्रो ठाउँमा, देखा पर्नु भएन। किन आउनु भएन भन्दाखेरि हामी प्रहलाद हुन सकेनौँ भनेर जान्नुपर्छ। प्रहलाद हुनुपर्छ। जब उनलाई अनेक आगामा लगेर जलाए हिरण्यकश्यपले, पर्वतबाट गिराए, सर्पहरू विषालु सर्पहरू लगेर लाई डसाए, हात्तीलाई कुल्चाए, केही पनि हुँदैन। जब दन दन आगामा लगेर होलिका दिदीले लिएर काखमा राखेर जलाउन थाल्यो, अनि चाहिँ हिरण्यकश्यपलाई आतेश लागेछ। अनि सोध्नु भएछ, ओइ केटा, तैँले के खाएको छस्, तँ त डर्दैनस् भनेर सोद्धाखेरि प्रहलादजीले उत्तर दिनुहुन्छ, राम नाम जपतां ककुतो भयं भवताप समनैक भेषजं पश्चाताप मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। भन्नु, राम नाम जपतां ककुतो भयं। हजुरले बुझिसक्नुहुन्छ, जसले रामको नाम भित्र हृदयबाट जप गर्दछ भने उसका लागि कुतो भयं, कहाँ डर हुन्छ र पिताजी? यो तैँले के खाइस्, के औषधि खाइस् भनेर सोध्दै हुन्थ्यो। त्यो औषधि कस्तो भने भवताप समनैकम औषध, समनैक औषधम, यो संसार रूपी तापलाई नाश गर्ने, ध्वस्त पार्ने एउटै औषधि छ भने राम नाम मात्रै छ। त्यो तपाईँ पनि खानुहोस्, तपाईँलाई पनि गडलाले जलाउँदैन, विषले पनि पोल्दैन, तपाईँलाई हामीले थोलेका छैनौँ। त्यो राम नाम कसैको प्यावा होइन, सबैलाई पाइन्छ। त्यो लिएका बापतमा कसैले कर तिर्नु पनि पर्दैन, कसैले दण्ड सजाय पनि हुनु पर्दैन, किन्न जानु पनि पर्दैन। पिउनुहोस् न पिताजी, पिउनुहोस्, किन आत्तिनुहुन्छ? पश्यतात मम गात्र सन्निधौ। तात भनेको पिताजी, हे पिताजी पश्य हेर्नुहोस्, मम गात्र सिन्धौ, मेरा शरीरमा पावको विषलिलायते धुना। आज यो दम दन्किरहेको आगो पनि पानी बनेको छ, मलाई त शीतलता प्रदान गरिरहेको छ। त्यसो भए भगवानका भक्तहरूलाई कहिल्यै पनि आदेश हुँदैन। त्यसै भएर भगवानका भक्तलाई जब जब आदेश हुन्छ तब भगवान प्रादुर्भाव भइहाल्नुहुन्छ, फरकै पर्दैन। तर बठ्याइ गर्नु हुँदैन, बठ्याइ गर्यो भने कुरो बिग्रिन्छ। यहाँ हिरण्यकश्यप पनि भक्तै हो, तर बठ्याइ गर्यो। के गर्यो भने यता नमरौँ, त्यता नमरौँ, उता नमरौँ, कसैले मलाई मार्न नसकोस्, मै मध्ये सानै हुँ, म खाउँ मै लाउँ सुख शयन वा मोज मगरौँ, म हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दाराधस्ने सौज सठदेखि छकपरी चिता खेदका छाडी अभयसित हाँस्यो मरी मरी। हिरण्यकश्यपको भाव त्यही थियो, म खाउँ मै लाउँ, खाने पिउने मैले गर्नुपर्छ, सुख शैला सबै मैले गर्नुपर्छ, अरूसँग मरुन् दुर्बलहरू, प्रहलाद जस्ता दुर्बलहरू सबै मरेर जाउन्, कसैले सुख नभोगुन् भन्ने भाव थियो। जबसम्म हामीमा यो भाव आउँछ हामी कहिल्यै खान पनि पाउँदैनौँ, लाउन पनि पाउँदैनौँ। तर संसार सबैको प्यावा हो, सबैको आफ्नो यो सम्पत्ति हो, यो कसैको निजी प्यावा छैन। यो संसारमा सबैले बाँच्न पाउनुपर्छ भन्ने भाव राख्यो भने मात्रै भक्त भइन्छ। त्यसो भएको हुनाले ठिक छ, भगवानको भजन कीर्तन गर्नु, अर्चना गर्नु, पूजा गर्नु ठिकै छ। हामीले सुनेकै छौँ भगवानका अवतारहरूमा एउटा अवतार हो हाम्रो अन्तर्यामी स्वरूप भगवान, अर्क अवतार, विभव परविभव आदि मध्येमा अन्तर्यामी अवतार भगवानको, त्यसलाई हामी कहिलेकाहीँ बिर्सिन्छौँ। अर्च अवतारलाई सबै मान्छौँ, परस्वरूपलाई पनि मान्छौँ, विभव अवतारलाई पनि मान्छौँ, तर अन्तर्यामी अवतारलाई बिर्स्यौँ भने हामी टाढिन्छौँ। अन्तर्यामी भनेको प्रत्येक प्राणीको घरघरमा बसेको परमात्मा हुनुहुन्छ, नारायण हुनुहुन्छ। त्यसको चित्त दुखाउनु, त्यसको पहिले अर्चना वन्दना गर्नुपर्छ, त्यसको सेवा गर्नुपर्छ। गाईभित्र पनि, कुकुरभित्र, सुँगुरभित्र, सबैभित्र परमात्मा हुनुहुन्छ। यही कुरालाई भगवान्ले बताउनलाई कहिलेकाहीँ कुरा गर्नुहुन्छ अनि हामी व्याख्या गर्न जान्दैनौँ। सुनि चैव सुपाके च विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव सुपाके च ता समदर्शिनः। अब कुकुरमा, सुँगुरमा, गाईमा, ब्राह्मणमा, चाण्डालमा, हात्तीमा कसैमा पनि भेद नदेख्ने ब्राह्मण मात्रै पण्डित हुन्छ। त्यसो भने हामी सुँगुर किन छुनु हुँदैन? फेरि समदर्शी भनेपछि त भएन, सुँगुर पनि छुनु हुँदैन। त्यसो भने होइन, तिमी सुँगुर नछौनु, सुँगुरभित्रको अन्तर्यामीलाई हृदयले छौ, हातले छुनु पर्दैन। हातले छोएर त कोही केही हुनेवाला छैन। यो पाँच भौतिक शरीरले छोएर र अर्चना गरेर पूजा गरेर केही हुँदैन। हृदय पवित्र राख्नुहोस्। हृदयले चाहिँ त्यो सुँगुरभित्र पनि भगवान अन्तर्यामी परमात्मा हुनुहुन्छ, गधाभित्र पनि छ, एउटा चाण्डालभित्र पनि छ, एउटा भिखारी मागाभित्र पनि छ भनेर सोच्यौँ भने अनि मात्रै हामी साँच्चा भगवानको यो नछो त्यो नछो पर जाति चाहिँ दोजो यो पनि धेरै टिक्दैन। अनि टिक्छ भनेर फेरि हामी महमुछाइ हुन पनि सक्दैनौँ, महमुछाइ पनि हुनु हुँदैन। अब के गर्नु त, हामी धर्म सङ्कटमा छौँ, सबैलाई बराबर मान्ने भक्त पण्डित हुन्छ भन्नुभयो। अनि फेरि वर्णाश्रमको नियम पनि छ पालन गर्नुपर्ने, शुद्धाशुद्धिका कुरा पनि लुकेका छन्। त्यसमा के गर्नु त भन्दाखेरि ती प्रत्येक प्राणीहरूलाई त्यही त्यही ठाउँमा बाँच्न दिनुपर्छ। सुँगुरलाई खोर बनाएर हिलोमा नै राख्नुपर्छ, माछालाई पानीमै बस्नुपर्छ, गौलाई घाँस नै हाल्नुपर्छ, हात्तीलाई केराका थाम नै दिनुपर्छ। हामी जस्तै हो भनेर दुईटा परौठा लगेर हात्तीलाई दियो भने भोकले मर्छ। अनि फेरि आचार्य स्वामीजीलाई केराको थाम लगाएर दिएर पनि हुँदैन। आचार्य स्वामीजीलाई मिठो मसिनो प्रसादै चाहियो, उसलाई केराको थामै चाहियो। त्यस्तै वर्णाश्रम पनि हो। हाम्रा अलग अलग वर्ण छन्, वर्णका आफ्ना आफ्ना धर्म छन्, आफ्ना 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 छन्, आफ्ना आफ्ना पेसाहरू छन्। त्यही त्यही पेसामा रमाउन दिनुपर्छ, कसैलाई विरोध गर्नु हुँदैन भन्ने अर्थलाई बुझियो भने यो शास्त्र खुल्छ, नभए गाँठो पर्छ। उता गयो त्यता गाँठो पर्छ, त्यता गयो त्यता गयो, कता जानु कता जानुहुन्छ। अब यसै प्रकार फेरि म बाहिर जानु भएको छैन, यता भित्र आउँदै गर्नुपर्छ। अब भगवान्ले भन्नुभएको थियो जब जब धर्मको हानि हुन्छ तब तब म अवतरित हुन्छु। तर अनि प्रहलादजीलाई यहाँ गाह्रो पऱ्यो, भगवान आइहाल्नुभयो। उनले जे जे जतिसुकै उपाय गरे पनि कुनै पनि उपाय ले नछुने गरी रातमा पनि नमरौँ, दिनमा पनि नमरौँ, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, दानव मानव मनुष्य कसैबाट नमरौँ, नृसिंह अवतार भएर आउनुभयो। नृ भनेको मानव, सिंह भनेको सिंह, दुईटै स्वरूप लिएर आउनुभयो। यो संसारमा त्यस्तो प्राणी कतै थिएन।
म को हुँ, सिंह हो कि भन्दाखेरि हात गोडा अर्कै छन्, मनुष्य हो कि भन्दा मुखाकृति अर्कै छ, यो दिन हो कि रात हो भन्दाखेरि साँझ परेको छ, भित्र हो कि बाहिर हो दैलोको ठेलो छ, अस्त्र शस्त्र केहीले नरहने, यी अस्त्र शस्त्र के हुन् भनेर आफ्ना नखायुधहरू देखाउनु भयो। अहँ, यो त कहिले देखेको थिएन, यसबाट नमरो भनिएको थिएन। त्यति भनिसकेपछि अब उनले थाहा पाए मेरो समय आएछ र उहाँले हृदय विदारण गर्नुभयो। हृदय नै किन विदारण गर्नुभयो? यसका भित्र नास्तिकता कति रहेछ हेरौँ भनेर। नभए अरूतिर हेर्दा पनि हुन्थ्यो। त्यसो नास्तिकता राख्यो भने हाम्रो हृदय फुट्छ, नास्तिकता हुनु हुँदैन। नास्तिक भनेको के हो? नास्ति शब्द भनेको संस्कृतमा छैन भनेको, अनि त्यसमा इक प्रत्यय लागेर नास्तिक भन्छ, कर्ता भन्ने भन्छ क्या। नास्ति भन्ने धर्मलाई जसले धारण गर्यो त्यो व्यक्ति हुन्छ। कर्तार्थे कन, कर्ता अर्थमा कन प्रत्यय हुन्छ, नास्तिक, लेखक, पाठक, भाजक भन्छ। पाठ हो भने यता भागवत पाठ, पाठ हो भने पाठक भने पाठ गर्ने मान्छे हुन्छ। त्यस्तै नास्ति भनेको एउटा क्रियापद हो भने नास्तिक भने धर्म नमान्ने व्यक्ति भन्ने हुन्छ। अब नास्तिक हामीले बन्नु हुँदैन। नास्तिक भनेको के हो? यो पनि छैन, त्यो पनि छैन, स्वर्ग पनि छैन, मर्त्य पनि छैन, भगवानका अवतारहरू पनि छैनन्, गुरु परम्परा पनि छैन, आचार्यहरूको नियम पनि केही छैन, जो छ यही छ भन्यो भने नास्तिक होइन्छ। नास्तिक हुनु हुँदैन, आस्तिक बन्नुपर्छ। त्यसो नास्तिक बन्यो भने हिरण्यकश्यपको दशा हुन्छ। जतिसुकै सम्पत्ति भए पनि हाम्रा हातमा केही रहँदैन, रावणको प्रवृत्ति हुन्छ। त्यसो भएको हुनाले अब भगवान कुन ठुला कुन साना भन्ने बाजीमा पनि हामी दौड्या हुन्छौँ। कसैले के भन्छन्, कसैले के भन्छन्, अनि शिव मान्नेहरूले शिवै ठुला भन्छन्, वरुण मान्नेहरूले वरुण, देवी मान्नेहरूले देवी नै भन्छन्। अब हामीहरूलाई विश्वास छ भगवान नारायण नै ठुलो हुनुहुन्छ। किन नारायण ठुलो हुनुहुन्छ भन्दाखेरि हाम्रो मान्छे को हो भन्ने कुरा हामीले त्यसैले चिन्ने हो। जो हामी बिमारी पर्छौँ, हामीलाई आदेश पर्छ आउँछ भेट्न, त्यो हाम्रो दाजु हो आउँदैन, ससुराली हो आउँदैन, पल्लो घरको एउटा डल्ले भाइ चाहिँ आयो भने त्यही हाम्रो नातेदार हो। त्यसमा जब जब पृथ्वी डुब्न लाग्यो भगवान विष्णु नै आउनुभयो, वराह अवतार लिएर। प्रहलादजीलाई गाह्रो पर्नुभयो, नृसिंह भगवान अवतारित भएर आउनुभयो, मत्स्य अवतार लिएर आउनुभयो, वामन अवतार लिएर आउनुभयो, भोले बाबाले अवतार लिएर आएको सुनेनौँ, वरुणजीले अवतार लिएर आएको पनि सुनेनौँ। यी बुढाहरू पर बसेर ठुलो ठुलो हेर्दा रहेछन्, त्यही भएर हामीले अलि हेप्या हो, नभए हेप्नु पनि पर्ने थिएन, नभए भगवान सबै उस्तै हुन्। त्यसो हुनाले हाम्रो संसारमा पनि हाम्रो आफन्त को हो त भन्दाखेरि सुखमा दुःखका बेलामा जो आउँछ, जसले हेर्छ, जसले साथ दिन्छ, त्यो नै हाम्रो हो। त्यसमा संसारमा प्राणीलाई जब जब आदेश गरो त्यतिखेर भगवान आउनुहुन्छ, आइरहनु भएको छ। यसको प्रमाण के छ त भन्दाखेरि प्रमाण भनेको हाम्रा शास्त्रहरू प्रमाण हुन्। शास्त्र प्रमाण नमान्ने पनि हामी धेरै छौँ, नास्तिक पनि त छौँ। यी शास्त्र पनि कुनै कविहरूले बनाएका कविता हुन्, कल्पना हुन्, केही होइन, आखिर कहिल्यै कृष्ण नाच्दै आएन भनेर तर्क गऱ्यो भने यसलाई कुतर्क भन्छन्। कुतर्क गर्नु हुँदैन भनेर त म भन्छु, किन हुँदैन, तिम्रा बाउको प्यावा हो र भनेर अर्काले भन्यो भने के भन्ने? तर पनि प्रमाणबाट खानुपर्छ, प्रमाणबाट कुरा गर्नुपर्छ। किन गर्नु हुँदैन त भन्दाखेरि तिमी केलाई मान्छौ त भन्दाखेरि उसले एक थोकलाई त मान्छु भन्नु पर्यो नास्तिकले। उसले के भन्छ भने मैले देखेका कुरालाई मान्छु, कहिल्यै कृष्ण आएन नाच्दै, नारायण भगवान पनि आउनु भएन, आउनुपर्छ नि त, एक दिन यत्रो दिन भोग गराएको नआएपछि हामी किन मानौँ? यस्तो आएको देख्नुपर्छ, मेरा इन्द्रियहरूको अगाडि आउनुपर्छ भन्ने ज्ञानलाई, प्रमाणलाई के भन्छन्? प्रत्यक्ष प्रमाण भन्छ। इन्द्रिय सन्निकर्ष जन्यम ज्ञानम प्रत्यक्षम भनेर न्याय सिद्धान्तले भन्छ, न्याय दर्शनमा बताइएको छ। इन्द्रिय प्रत्यक्ष जन्य ज्ञानम प्रत्यक्षम, इन्द्रिय जन्य ज्ञानम प्रत्यक्षम। आँखाले देखेको प्रत्यक्ष हुन्छ, छोएको प्रत्यक्ष हुन्छ, सुँघेको प्रत्यक्ष हुन्छ, चाटेको प्रत्यक्ष हुन्छ। यो चियामा चिनी लागेको छ कि छैन भन्दाखेरि जीवनलाई पनि प्रत्यक्ष भयो। अनि यहाँ चाहिँ स्वामीजी आज आउनु भएको छ कि छैन भने आँखाले देखेन, प्रत्यक्ष भयो। प्रत्यक्ष चाहिँ किम प्रमाणम, प्रत्यक्षको लागि अर्थ केही प्रमाण चाहिँदैन। तर प्रत्यक्ष प्रमाणले मात्रै पुग्दैन। प्रमाण तिनवटा छन्, प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, आप्त प्रमाण। प्रमाण धेरै छन्, कसैले कुनै सिद्धान्तले चारवटा मान्छन्, कसैले पाँचवटा मान्छन्। मैले तिनवटा प्रमाणवाला कुरा गरेँ। अब त्यसमध्येमा अनुमान प्रमाण पनि लाउनुपर्छ, किनभने हामी जाने कि नजाने यो संसार छोडेर जानुपर्छ। किन जानुपर्छ? अनुमान लाउनु त, हजुरबा छैनन्, कुब्रा बाउ छोडेर सबै गए, तिनीहरू गयो भने मैले जानुपर्छ होला, ती गए जस्तै मैले पनि जानुपर्छ भन्ने अनुमान प्रमाण हो। अनुमान प्रमाण पनि अकाट्य छ। अनुमान प्रमाणले पनि भगवान सिद्ध भएन, प्रत्यक्ष प्रमाणले पनि ईश्वर सिद्ध गर्न सकिएन। अब ईश्वर कहाँ पाउने त, ईश्वर छैन भनेर नास्तिकले भन्न थाल्यो। के गर्ने त भन्दाखेरि आप्त प्रमाण। आप्त प्रमाण भनेको आप्त भनेको जानेका बुझेका विद्वानहरूको भनाइलाई आप्त भनिन्छ।
विद्वानहरूलाई आप्त भनिन्छ र हाम्रा ग्रन्थहरू पनि आप्त हुन्। हाम्रा ग्रन्थहरूले सङ्घोष गरेका छ, भगवानको दश अवतार हुन्छन्, भगवान आउनुहुन्छ, भगवानले रक्षा गर्नुहुन्छ भनेर प्रमाणित गरेका छन्। ती कुरालाई मान्ने भने भगवान हुनुहुन्छ। आप्त प्रमाणलाई नमान्ने भने हाम्रो गोत्र, नाम, थर, बाबा, आमा, दिदी, बहिनी कोही छैनन्। आमाले जन्माएको बिर्सिहाल्यो, बाबा त चिनेकै छैन, दिदीलाई चिनेकै छैन, मेरो गोत्र कौशिक अरे, म रेग्मी अरे, यसमा कुनै प्रमाण छैन, सबै अर्काले भनेर सुनेको हुँ। त्यसो भए अर्काले भनेको नमान्ने भने मेरो नाममा पनि विश्वास छैन, मेरो थरमा गोत्रमा विश्वास छैन, माताजीमा विश्वास छैन, मावलीमा विश्वास छैन। त्यसो भने त यो संसारमै रहन सक्दैन। आप्त प्रमाण मान्ने भने परमात्मा हुनुहुन्छ भन्ने प्रमाणित भएको छ। त्यसो भए हामीले परमात्माको सत्तालाई स्वीकार गर्नुपर्दछ। अर्कातिर न्यायशास्त्रले के भन्छ? क्षित्यङ्कुरादिकं कर्तृजन्यं कार्यत्वात् घटवत्। क्षित्यङ्कुरादिकं कर्तृजन्यं, जसरी यो पृथ्वी, पहाड, पर्वत, नदी, नाला, खोला नालाहरू बगिरहेका छन्, सूर्य उदाइरहेका छन्, हिउँ चिसो आगो तातो आदि हुने प्रक्रिया चलिरहेको छ। यो कसले गर्यो भन्दाखेरि मैले गरेँ भन्दै आउने मान्छे कोही छैन। त्यसो भए यो संसारमा जुन जुन वस्तु निर्मित भएका छन् त्यसको कर्ता कोही भेटियो भने त्यही रहेछ भगवान। कर्ता भेटिएन भने त्यो परमात्माले बनाएको हो भनेर विश्वास गर्नुपर्छ। कार्यता घटवत्, जसरी एउटा घडा देखियो भने यसको कुमाले छ भन्ने प्रमाणित हुन्छ भने त्यस्तै यो समुद्र देखियो, पहाड देखियो, अनि गुलाबको फुल रातो देखियो, अर्को सेतो देखियो भने कसले रङ भरो, त्यहाँ चाहिँ ड्रइङ गर्नेवाला कर्ता को हो भन्दा कुनै हात उठाएर आउनेवाला छैन, त्यो नै परमात्मा हो भन्ने कुरा हाम्रा प्रत्यक्ष प्रमाणद्वारा पनि प्रमाणित हुन्छ। त्यसो भए परमात्मा प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, आप्त प्रमाण, तिनटै प्रमाणले परमात्मा सिद्ध हुन्छ। त्यसो भए परमात्मा छैनन् भनेर नास्तिक प्रवृत्ति अगाडि बढाउनु हुँदैन। जसले आस्था राख्यो, जसले विश्वास गर्छ, उसका लागि परमात्मा घटघटमा हुनुहुन्छ। विश्वास नगर्नेका लागि कहीँ पनि हुनुहुन्न। त्यसो हुनाले भगवानलाई अब प्रहलादजीले ल्याए जस्तै हामीले हाम्रो हृदय मण्डलमा ल्याउनु छ। कसरी ल्याउने त परमात्मालाई भन्दाखेरि परमात्मा पनि लोभी हुनुहुन्छ। यो संसारमा केही केही माग्नुहुन्छ। परमात्मालाई दिनुपर्छ। हामीहरूले के दिनुपर्छ भन्दाखेरि यो मन दिनुपर्छ। परमात्मालाई मन दिने, मन दान गरिदिने। जब परमात्मालाई मन लाग्यो भने चाहिँ परमात्मा आउनुहुन्छ। भजन त गरियो, आलबन्दरको पाठ पनि गरियो, विष्णु सहस्रनामको पाठ पनि गरियो, तर उसका मुखमा हेरो, त्यसका मुखमा हेरो, त्यसले कतिको जानो, उसले कतिको जानो, मलाई कतिको जान्ने भन्यो भनो, पालाकर पुलुक गर्दै हुँदैन। आँखामा आँसु झर्नुपर्छ, हृदय गदगद हुनुपर्छ, पग्लिनुपर्छ, अनि मात्रै परमात्मालाई यो मन दिएको हुन्छ। परमात्मालाई मन दिएन भने त अह हुँदैन। शब्दखरी शब्दसरी शास्त्रझरी कोनि के जाति न त भुक्तये न त मुक्तये अपितु भुक्तये भन्छन् एकजना। जति नै शब्द आडम्बरहरू हामी गर्छौँ, वेद पढ्छौँ, पुराण पढ्छौँ आदि इत्यादि गर्छौँ, यी सबै मुक्तिका लागि छैन, भुक्तये खानका लागि, दक्षिणा कति पाइन्छ, कति पैसा पाइन्छ, मेरो फोटो फेसबुकमा आउँछ कि आउँदैन, यही कुरामा दौड्यौँ भने परमात्माको हात केही लाग्दैन। प्रभु जय जय श्रीमन्नारायण। त्यसो भएको हुनाले मन परमात्मालाई दिनुहोस्। परमात्मालाई मन दिएपछि आँखा रसाउन थाल्छन्, बोली भकभकाउन थाल्छ, अनि वल्लो परतिर परतिर को छ कोही थाहा पाइँदैन, मेरो फोटो आउँदैछ कि त्यो पनि थाहा पाइँदैन, मलाई कसले राम्रो भन्दैछ नराम्रो भन्दैछ केही भएन, पागल भइदिनुपर्छ। पागल नभई परमात्मा पाइँदैन। त्यसो हुनाले नारदजी पागल भइदिनु भयो, चाहे रुघा फालौँ, चाहे जतासुकै फालौँ, जेसुकै गरौँ, प्रहलादजीलाई केहीले छोएन। त्यो स्वरूपमा पुगेपछि मात्रै भगवान आउनुहुन्छ, नभए आउनुहुन्न। अनि भगवान यहाँ आइसकेपछि चाहिँ यो मेरो यो तेरो भन्ने कुरो पनि हराउँछ, देहाभिमान पनि सकिन्छ। देहाभिमान नसकिएकन मुक्ति पाइँदैन। म यति वर्षको भएँ, मेरो शरीर यति राम्रो छ, मैले यति पढेको, मेरो लुगा राम्रो छ, चस्मा गतिलो छ, कतिको मन पराउँदैछ, यो भाव आउनु थाल्यो भने मुक्ति भागिहाल्छ, रहँदैन। साडी यस्तो छ, लुगा यस्तो छ, सब छोड्नुहोस्। देहको अभिमान त्यागेर जब भगवानमा तल्लीन हुन्छ अनि मात्रै मुक्ति हुन्छ। देहाभिमान रह्यो भने मुक्ति पाइँदैन। प्रहलादजीमा कुनै देहको अभिमान थिएन। खान दिउन् कि नदिउन् कि, जसै गरौँ फालौँ कि, गाली गरौँ कि, गुरुले मुर्गा बनाउन् कि कुखुरो बनाउन् कि, कति दुःख पायो भने क्लासमा गुरुले एक थोक पढाउँछन्, उनले श्रीमन नारायण मात्रै सबै थोक भन्नु परेको छ, कति थप्पड खानु होला, जेसुकै गरौँ। छिन्नम छिन्नम पुनरपि पुनः दग्धम दग्धम पुनरपि पुनः स्वाद छिन्नम छिन्नम पुनरपि पुनः स्वाद तैजै क्षुदन्नम दग्धम दग्धम पुनरपि पुनः काञ्चनम कान्तवर्णम घृष्टम घृष्टम पुनरपि पुनः चन्दनम चारुगन्धम प्राणान्तैति प्रकृति विकृतया जायते नोत्तमानां। हामी चन्दनलाई घोटिरहन्छौँ, घोट्दा घोट्दा त्यो चन्दनको गिणो खिएर यत्रो सानो हुन्छ।
सँगैमा उतापट्टि रहेको ठुटो मुढालाई कसैले घोट्दैन। चन्द्रलाई किन घोटेका भन्दा त्यसमा बासना हुनाले, अनि सुनलाई किन पोलेको पहेँलो हुनाले, उखुलाई किन टुक्र्याएको गुलियो हुनाले दुःख दिइरहे। त्यस्तै प्रकारले हामी भक्तहरू, भगवानका भक्तहरू दुःख पाइरहन्छौँ। कहिले भुटान भागेर शिविरमा आउनु पर्यो, यहाँबाट यहाँ आयो, वहाँबाट उता आइदियो, उसले पागल बुढो केही जान्दैन भन्दै गर भनिरहँ, तर हामीले आफ्नो गुण छोड्नु हुँदैन। उखुलाई जति टुक्रा पारे पनि उखु मलाई गुलियो हुन्न, आजदेखि गुलियो भएकै कारणले मलाई यिनले टुक्र्याउँदैछन्, बासनादार भएकै हुनाले मलाई घोटेका घोटै छन्, अब बासना नआउने हुन्छु भनेर चन्दनले ठान्दैन। त्यस्तै भगवानका भक्तहरूले पनि जसुकैले निन्दन्तो नीति निपुणा यदि वास्तुवन्तो लक्ष्मी समाविशतो गच्छतो वा यथेष्टम् अद्यैव वा मरणमस्तु युगान्तरे वा न्यायात्मथा प्रविचलन्ति पदं न धीरः। चाहे नीति निपुणहरूले निन्दा गरून्, चाहे सम्पत्ति प्रशस्त आओस्, चाहे सम्पत्ति जाओस्, कुनै कुरामा सोच नराखिकन भगवानको चिन्तनमा लाग्यो भने अवश्य पनि त्यो खम्बा फुट्छ, नभए खम्बा फुट्दैन। प्रहलादजीका लागि खम्बा फुट्यो, हाम्रो लागि नफुट्ने? हाम्रैमा फरकै पर्ने। अर्काले अलिकति यो जान्दो रहन्छ भने आँखा राता पारेर उठेर हिँडिहाल्यो, अर्काले जान्दछ भने मुस्को मस्कीको खुसी भइहाल्यो, thank you भनिहाल्यो। त्यो भाव आयो भने खम्बा फुट्दैन। निन्दन्तो नीति निपुणा यदि वा स्तुवन्तो, चाहे निन्दा गरून्, चाहे स्तुति गरून्, चाहे सम्पत्ति आओस्, चाहे जाओस्, जागिर आओस्, काम छुटोस् कि जसो परमात्मा छुट्नु हुँदैन, मेरो ध्यान छुट्नु हुँदैन भने दृढमति भएपछि मात्रै भगवान आउनुहुन्छ। गर्नु केही छैन, खम्बा फुटेन कहाँ। त्यसो दृढमतिका साथमा लाग्यो भने अवश्य पनि कार्य सिद्ध हुन्छ। त्यसो प्रहलादजी जस्तै बन्न सक्नुपर्छ। चाहे प्रहलादजीको कुरा गरौँ, चाहे जुनसुकै पनि भगवानका भक्तका कुरा गरौँ, दृढमति नभएसम्म कहीँ पनि पाइँदैन। यो यथा माम भजते ताम तथैव भजाम्यहम्। भगवानले पनि त्यही भन्नुहुन्छ, तिमी जसरी मलाई भज्छौ म तिम्रो लागि त्यही रूपमा प्रस्तुत हुन्छु। खोज्यो स्वर्ग गर्यो पाप, बुझ्दैन कर्मको गति, रित्थाको बोट रोपेर कहाँ फल्छ कागती। हामी स्वर्ग वैकुण्ठ खोज्छौँ, कर्म चाहिँ छैन फेरि। अनि रिट्ठाको बोट रोप्यो अनि कागती फल्छ भन्ने च्याएर हेरो, हुनेवाला छैन। हामी के रोप्दैछौँ त्यो जान्नुपर्छ। त्यसो हुनाले मन्दिरमा आएर आउनु हुँदैन भने होइन, फेरि मन्दिरमा आएर स्वामीहरूका छेउमा गएर मात्रै पनि हुँदैन। हिलैमा बस्छ भ्यागुतो, हिलैमा कमलस्थिति, स्थानले मात्र के हुन्छ, भिन्न छ गुणको गति। त्यसो हुनाले टाढा टाढा बस्नेहरूले पनि यो यहाँको वैभवको अनुभव गर्न सकेका हुन्छन्, यहीँ बस्नेले पनि यो वैभवको हामी अनुभव गर्न सक्दैनौँ यदि मन यहाँ लागेन भने। त्यसो हुनाले मन परमात्मामा लगाउनुपर्छ, समर्पित हुनुपर्छ। अनि मन लागिसकेपछि के हुन्छ? परमात्मामा मन लगाइदियो भने के हुन्छ? परमात्मा लगाउनु होइन, दिनु। परमात्मालाई मन दिने, दियो, दिएपछि ढुक्क भइगयो। छोरी ज्वाइँलाई दियो भने के हुन्छ? छोरी ज्वाइँलाई दियो भने ज्वाइँ आउने गर्छ क्या कहिले काहीँ ससुरालाई भनेर, नदिउन्जेल त आउँदैन। अनि यो मनरूपी छोरी ज्वाइँलाई दियो, अब परमात्मा यहाँ आउँछ। अनि परमात्मा यहाँ आइसकेपछि त कुरो छोड्नुहोस् न, एकजना आचार्य स्वामी यहाँ बसिसक्दा हाम्रा गफ सकिहाल्छ, चुपचाप बोल्नु हुँदैन, अडियन्स हल्ला खल्ला गर्नु हुँदैन। एकजना स्वामीजी आउँदाखेरि घरमा एकजना ज्वाइँ आयो, आज ज्वाइँ साहब आउँदैछ, घर सफा गर्नु, चाटचुट सफा गरेर राख्नुपर्ने, भोजन पानी राम्रो। अरे ज्वाइँ एउटा कसैको छोरो आउँदा त्यति डर थुरथुर छ, एकजना स्वामीजी आउँदा त्यति डराएको छौँ हामी। अब राष्ट्रपति आयो भने त झन् उथल पुथल, के के हो के के हो। साक्षात् परमात्मा आउनुभयो यहाँ, तपाईँले दिनुभयो मन उहाँलाई। परमात्मा आएपछि अब यहाँ तपाईँमा त्यो कङ्गालीपन पनि हट्यो। अब तपाईँलाई अभाव केही रहँदैन, सब थोक हुन्छ, घर जग्गा जमिन धन सम्पत्ति दान गर्ने पैसा पनि आउँछ, तीर्थव्रत गर्ने समय पनि निक्लिन्छ। तर परमात्मालाई मन दिनु भएन भने समय पनि पुग्दैन, पैसा पनि पुग्दैन, मक्खी चुस, एनी how money कमाऊ, अनि त्यहाँबाट फेरि संसारतिर जाऊ गयो, पैसाको धुन चढ्छ। त्यसमा परमात्मालाई मन दिएपछि के हुन्छ? परमात्मा यहाँ आउनुहुन्छ। परमात्मा कस्तो हुन्छ? न तद्भासयते सूर्य, त्यसलाई सूर्यले पनि प्रकाशित गर्न सक्दैन। सूर्यभन्दा पनि तेजवान, प्रकाशवान, सर्वगुणले सम्पन्न परमात्मा हुनुहुन्छ भने त्यो परमात्मा यहाँ आउने बित्तिकै यहाँ कुनै अज्ञानको अन्धकार भन्ने रहँदैन, सारा उज्यालो हुन्छ, प्रकाशमय हुन्छ, ज्ञानको अभाव केही पनि रहँदैन। हामी आफै परमात्मा स्वरूप बनिहाल्छौँ। अनि त्यसो हुनाले परमात्मा दिइसकेपछि के, परमात्मा दिन सकेन के हुन्छ? परमात्मा यहाँ आउनु भएन। यहाँ नभए काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबै यहाँ बस्छ, किन अँध्यारो छ, परमात्मा आएनन्। त्यसमा परमात्मा नआइसकेपछि के हुन्छ भने परमात्मा भनेको ठुलो व्यक्ति भन्नुहोस्, अहिले कोही हिँड्न छोड्यो भने उता झाडीमा के हुन्छ? त्यहाँ जङ्गल हुन्छ। अनि ट्यापे केटाहरू जान्छ, सुर्ती खान्छन्, त्यहाँ गएर त्यहाँ गाँजा पिउँछन्, अनि के के फाल्छन्, अनि यहाँ सर्प आउँछ, अनि त्यहाँ बिच्छीहरू निक्लिन्छ, काँडाहरू उम्लिन्छन्, हिँडिसक्नु हुँदैन त्यहाँ। अनि त्यसले अर्कालाई घोच्छ। त्यस्तै हामीहरूले परमात्मालाई दिन नसकेको मनमा के हुन्छ? काम आउँछ, क्रोध आउँछ, लोभ आउँछ, मद मात्सर्य आउँछ। अनि त्यहाँबाट आफ्नै दाइ पनि, ए आज त्यो डल्ले आएछ, बहिनी त्यहाँ एक्लै छ, के गर्छ है त्यसले? अरे आफ्नो दाजुदेखि बहिनी डराउनु पर्ने दिन आए, किन उसको मनमा परमात्मा छैन, के पो गर्छ, टुङ्गै हुन्न। त्यसो हुनाले यो भगवान्लाई, परमात्मालाई यो मन दिनुहोस् पहिला। परमात्मालाई मन दिइसकेपछि अब जोसँग जो सुते पनि भयो, चर्चभित्र गए पनि केही हुँदैन। चर्चमा गएर पनि चर्चको रङ सर्दैन, त्यस्तो हुन्छ। त्यो निलो कपडालाई पनि तपाईँ जुनसुकै रङमा डुबाउनुहोस् सर्दैन रङ, अतत गुण हुन्छ त्यो। तर सेतो कपडा चाहिँ जुन रङमा चोब्यो त्यही रङको भइदिन्छ। त्यसमा परमात्मालाई ल्याइसकेपछि हाम्रो रङ गाढा हुन्छ, जुनसुकै रङ खन्याउनुहोस् चढ्नेवाला छैन। चाहे हामीलाई आज क्रिस्चियन भन्नुभयो, चाहे अर्काले जे छ ठिक छ भन्ने गइदिनुहोस्, केही हुन्न। तर हामीमा चढ्दैन रङ, रङ नचढिदिएपछि आनन्द। त्यसमा भगवान्का भक्तहरूलाई कुनै रङ चढ्दैन, जेसुकै गर्नुहोस् कुनै फरक पर्दैन। जहाँ जानुहोस्, जोसँग हिँड्नुहोस्, अह केही हुँदैन। त्यसमा भगवान्ले लाई यो मन दिनुपर्छ। मन कसले दियो? प्रहलादजीले दिनुभयो। त्यसो हुनाले त्यस्तै प्रहलादले भगवान्लाई मन दिनुभयो, भगवान् आफै प्रहलाद भगवान्मय बन्नुभयो। अब यसरी जब प्रहलादले स्तुति गरेपछि भगवान् प्रहलादले चाहिँ आफ्नो मन दिएपछि भगवान् त्यहाँ खम्बामा प्रकटित हुनुभयो। खम्बामा प्रकट भएपछि भगवान् अत्यन्त क्रुद्ध हुनुभयो, क्रोध आयो। यस्तो क्रोध हुनुको तिनै लोक लीलाको त्रिपाद दुईटै दहन गर्न लाग्यो, दहन हुन लाग्यो आफै। अब संसारमा कुनै प्राणी रहने भएन, के गर्ने? इन्द्र वरुण सबै आए, प्रभु जो हुन्थ्यो दावाको बम भइहाल्यो, अब शान्त हुनुहोस् प्रभु, शान्त हुनु। नृसिंह भगवानमा कहिले पनि त्यो शान्ति आयो, अति क्रोधित हुनुभयो। किनभने भगवान्लाई त्यो कहिल्यै क्रोध उठेको छैन, तर जुन दिन आफ्नो भगवान भक्तमाथि अन्याय हो त्यो उहाँले सहन सक्नु असह्य भयो। त्यहाँ केही जीव पतङ्गहरू पनि झारपातहरू केही नरहेको सब ध्वस्त हुने भयो। त्यसमा यदि भगवान्को कहीँ पनि भक्तहरूको निन्दा हुन्छ भने त्यहाँ केही रहँदैन, कसैको कुनै सामर्थ्य बस्दैन भन्ने कुरा भगवान्ले प्रमाण गर्यो। अनि अन्तिममा सही सक्नु हुँदैन, के गरौँ के गरौँ, जाऊ प्रहलाद तिमी गएर भन भनेर गए। प्रहलादजी नसकेका प्रभु जो हुनु लीला भइगयो, अब किन रिसाउनुहुन्छ, ए तिमी आयो बाबु भनेर काखेर चप्पमै खानु बिर्सिहाल्नु भएछ, सट्ट शीतल शीतल हुनुभयो। त्यसमा भगवान्का जब भक्त आउनुहुन्छ, भक्त आएपछि त्यहाँको नास्तिकता पनि सकिन्छ, भगवान्को क्रोध पनि सकिन्छ। त्यसो भए हामी भक्तको दर्शन पायौँ भने यो अमेरिका पनि उताको चाहिँ के अरे दक्षिण भारत भन्छ, फरक पर्दैन। भगवान् जहाँ जहाँ भक्त हुन्छन् त्यहीँ भगवान् आउनुहुन्छ, फरकै पर्दैन। भगवान् त्यहाँको नास्तिकता आफै मेटिएर जान्छ। त्यसो हुनाले हामी साँचो मनले परमात्मामा ध्यान लगाउनुपर्छ, फरक पर्दैन। त्यसो हुनाले अब मैले धेरै कथा गर्नु छैन। भगवान्लाई मन दिएर अनन्य भक्तिका साथमा भगवान्को ध्यान गर्नुपर्छ, प्रत्येक उत्सवहरूलाई मनाउनुपर्छ। यसबाट हाम्रो कल्याण अवश्यम्भावी छ, अन्यत्र हाम्रो गति छैन। किनभने जड चेतनहरूले पनि आफ्नो गाटो जो बाटो छोड्दैनन्। हेर्नुहोस् त, यो संसार भनेको एउटा खुल्ला पुस्तक हो, यसलाई पढ्नुपर्छ। शास्त्र पढेर, भागवत पढेर, गीता पढेर, रामायण महाभारत पढेर ज्ञान हुँदैन। ज्ञान त यही छ, संसार पढ्नुपर्छ। हुनेलाई चाहिन्छ, नहुनेलाई कहीँ चाहिन्छ। अस्ति मैले आमाजीलाई पनि भने, सामान्य कुराबाट मैले त उदाहरण लिने गरेको थिएँ, तर सानो नातिनी छ, सिँढी चढ्छ माथि, अग्लो सिँढी छ, अनि उसले के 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 समाएर चढ्छ कि त्यहाँ, उसको खेलाउने पनि हात्दैमा, गाडी पनि हात्दैमा, अनि त्यो सिँढी समाउन सक्दैन, झरिहाल्छ। ए नानी, यो संसारको कुरा छोड्दै अनि माथि पनि भन्छ। त्यस्तै हामी पनि यो पनि मेरो, त्यो पनि मेरो, घर पनि मेरो, सम्पत्ति मेरो पनि, त्यो पनि मेरो, माथि गइँदैन। समाउने हात खाली राख्नुपर्छ। हात भरियो भने समाउन सकिँदैन। त्यसो हुनाले यो संसारको धेरै लोभ गर्नु हुँदैन। धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहाद्वारि च नामसाने देहचितायां परलोक मार्गे स्वकर्मानुगो गच्छति जीवमेकः। धन सम्पत्ति गाई वस्तु श्रीमती श्रीमान सबै यो संसारमा रहन्छन्, हामीसँग केही जाँदैन। हामीसँग जे जाँदैन त्यसैका लागि माया गरेका छौँ। मेरी श्रीमती अलिक लुते भइन, अब के खाने, हर्लिक्स खुवाउने हो कि के खुवाउने हो, श्रीमान लुते भए, नानी लुते भयो, छाला चाम्रियो, के गर्ने, तर उसको छाला चिम्रेको मात्रै देख्छौँ हामी, आत्मा कतिको चिम्रियो भनेर कहिले ध्यान दिँदैनौँ। आत्मा बलवान भएन भने शरीर बलवान भएर काम दिँदैन। त्यसो हुनाले यहाँ बच्चाहरूको आत्मा बलवान गराउनका लागि हाम्रो दामोदर स्वामीजीले गुरुकुल खोलेर महनीय कार्य गर्नुभएको रहेछ। यसका लागि उहाँलाई भुरी भुरी धन्यवाद दिन्छु। यसरी बालकहरूको आत्मा बलवान बनाउनुपर्छ। खालि खानेकुरो खुवाएर मात्रै शरीर पुष्ट हुन्छ, आत्मपुष्ट हुँदैन। त्यस हुनाले आत्मपुष्टि गराउनका लागि हामीले यस्ता ठाउँमा आउनुपर्छ, सत्सङ्ग गर्नुपर्छ।
र साथमा बच्चाहरू पनि ल्याउनुपर्छ। यो कथाका बेलामा बालकहरू बाहिर जानु हुँदैन थियो, किनभने यन्नवे लगने भाजन संस्कार नथा भवेत् कथा छलेन बालानां नीतिस्तदीय कथ्यते। यन्नवे लगने भाजन, जुन नयाँ भाँडामा लागेको धर्को हुन्छ, कुमालेले बनाउने बित्तिकै त्यो कहिल्यै मेटिँदैन। घडा काँचो घडामा कोर्न सजिलो हुन्छ, हाम्रा त कोरिँदैन, कोर्न खोज्यो भने फुट्छ, चोटिन्छ। सुकेको घडा कोर्न खोज्यो अर्कातिर फुट्छ। हामी सबै सुकेको घडा यहाँ भयौँ है, फेरि हजुरहरूलाई निन्दा गरेको छैन, म पनि सुकेकै छु। त्यस हुनाले अघिका काँचा घडा बाहिर गइगए बाहिर, ती काँचा घडालाई चाहिँ कोर्नुपर्छ। त्यस हुनाले भगवान्लाई मन दियो भने मात्रै, भगवान्मा विश्वास गर्यो भने मात्रै यहाँ ज्योति बल्छ। यहाँ ज्योति बलेपछि मात्रै सबै थोक पुग्छ, नत्र कहिल्यै पुग्दैन। यो संसारमा कसैलाई पुगेन। अनि समय आउला र गरौँला भनेर साच्नु पनि हुँदैन। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातं भास्वानुदिष्यति हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते दुरेभे हा हन्त हन्त नलिनीं गज उज्जहारः। कविले भन्छन्, एउटा भमरो कमलका फुलभित्र बाँधियो, अनि त्यो भमराले सोच्न थाल्यो। भ्रमरो हजुरलाई थाहा छ नि, बाँस पनि छेडेर बस्छ त्यसले, कसैले छेड्छ भने छेडेर भित्र मह बनाएर बसेको हुन्छ, त्यसको थुतुनो त्यति बलियो हुन्छ, आराभन्दा बलियो। तर त्यो कमलभित्र थुनियो, अनि थुनिसकेपछि के भन्यो भन्दाखेरि अब म थुनिएँ, यहाँबाट निक्लिन सक्दिनँ, किनभने उसलाई माया छ त्यो कमलको, यहाँ त रस आउँछ, रस खानुपर्छ, आज मैले छेडेर निक्लेँ भने भोलि कमल बिग्रिन्छ, अनि फेरि खान पाइँदैन भनेर रोप्यो र रात्रि गमिष्यति, अनि सोच्न थाल्यो रात त बितिहाल्छ, भविष्यति सुप्रभातम, उज्यालो हुन्छ, अनि हसिष्यति पङ्कजश्री भास्वानी देशति, सूर्य उदाउनेछन्, हसिष्यति पङ्कजश्री, कमलको फुल फक्रिनेछ, अनि म बाहिर निक्लिनेछु भनेर ठान्यो। त्यस्तै ठानेर बिहान उज्यालो हुन्छ र भागौँला भन्दै थियो, हा हन्त हन्त नलिनीं गज ओजहार, राति एउटा दतार हात्ती आएर जरैसँग उखेलेर खाइदियो, कमलको फुल पनि छैन, बोट पनि छैन। अब यसको कथा के हो त? कमल भनेको छोराछोरी, पत्नी, घर जग्गा जमिन हो। छोराको बिहे गरौँला, नातिको बिहे गरौँला, यसो गरौँला, त्यसो गरौँला, अब चाहिँ फलानु स्टेटमा एउटा घर किनौँला, उता अर्को किनौँला, जेठाका लागि किनिदिउँला, कान्छाका लागि किनिदिउँला, अनि तीर्थव्रत गरौँ, धर्म कर्म गरौँला भन्दै थियो। सूर्य उदाउँछन्, समय खाली हुन्छ भन्दै थियो। भन्दा भन्दै हा हन्त हन्त नलिनीं गज उज्जहार, राति हात्ती आइहाल्यो, उखेलेर खाइहाल्यो, त्यो भनेको मृत्यु हो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। त्यसो हुनाले टारेर टर्ने कुरा यो छैन। चङ्गा चित्त छँदै उमेर रहँदै बरगद छँदै गाथमा, यो शरीरमा बरगद छँदै समय रहँदैखेरि कर्म गरिहाल्नुपर्छ, धन्दा छिनिहाल्नुपर्छ, साँच्नु हुँदैन। त्यसो हुनाले प्रहलादजीले म बालकै छु भन्ने सोच्नु भएन, ध्रुवजीले म सानै छु भन्ने पनि सोच्नु भएन। तल्लीन भएर भगवानमा लाग्नुभयो, आफ्नो कार्य सिद्धि गर्नुभयो। हामीहरूको पनि समय छैन, समय गइसकेको छ, ढिलो गर्नु हुँदैन। आफ्ना आफ्ना ठाउँमा बसेर आफ्नो आफ्नो कर्म गर्नुपर्छ। जति पढे पनि, जति जे जे गरे पनि परमात्मामा पूर्ण विश्वास र आस्था, परमात्मा मन लागेन भने हात त केही पनि रहँदैन, शून्य हुन्छ। त्यो त भुसकुटाइ हुन्छ। फेरि कुट्दा कुट्दा गरो चामल निक्लिँदैन, भुसै मात्रै कुटाइ हुन्छ। त्यस हुनाले चामल कुट्नुपर्छ। चामल कुट्नु भने परमात्मामा ध्यान लगाउनुपर्छ। त्यस हुनाले आजसम्मका जबै कथाको तात्पर्य यही हो, परमात्मामा यो चित्त अर्पण गर्नुहोस्, अनन्य भक्तिका साथमा ध्यान गर्नुहोस्, यो संसार पनि चलाउनुहोस्। फेरि संसार छोड्नुहोस् भन्नु हुँदैन, संसार नछोडिकन कर्म गर्नुपर्छ। मौरी जस्तो भएर मह खानुपर्छ, झिँगो जस्तो भएर खानु हुँदैन। झिँगो जस्तो मह खान थाल्यो भने त्यही डुबेर मरिन्छ। मौरी अलग्गै छेउमा बस्छ, भागेर हिँड्छ। भमरो पनि त्यसो गर्छ। हामी भमरो जस्तो भएर, मौरी जस्तो भएर संसारको महको पान गर्ने, झिँगो र कमिलो जस्तो भएर पान गर्न थाल्यौँ भने डुबेर मर्छौँ, मह पनि बिगार्छौँ, आफू पनि बिग्रिन्छौँ। मह पनि बिग्रिन्छ झिँगो डुबेपछि, भोग लाउनु लुदै। त्यसो भएको हुनाले भगवानमा पूर्ण आस्था गर्नुपर्छ। मेरो छैन, के छैन, यसो छैन, धन सम्पत्ति छैन, छोरा छैन, नाति छैन, चिन्ता नगर्नुहोस्। पिण्डदान गरिदिने को छैन? पिण्ड भनेकै कुरा हामी बुझ्दैनौँ। पिण्डदान फेरि पिण्डको विरोध गरे भनेर फेरि गुरुले गाली गर्नु, त्यसो भन्न खोजेको पनि होइन। पिण्डदानमा पिण्ड भनेको शरीर हो कि, शरीर भगवान्लाई दान गर्नु नै पिण्डदान हो। अनि हामीहरूले भगवान्लाई अर्पण गर्ने चिजमा के गर्छौँ? तुलसी मुद्रा गर्छौँ, तुलसी छोड्छौँ, अनि शङ्ख चक्रको मुद्रा गर्छौँ। त्यस्तै यो पिण्डलाई पनि तुलसी छोड्नुपर्छ। कसैले कण्ठी लगाएर गर्छन्, कसैले यतै मुखबाट छोडिदिन्छन्, अनि शङ्ख चक्रका मुद्रा गर्छन्, अनि मात्रै भगवान्लाई यो पिण्ड चढ्छ। भगवान्लाई यो पिण्ड चढाउनका लागि के गर्नुपर्छ? तुलसी छोड्नुपर्छ। कसैले कण्ठी बाँध्नु पर्यो, कण्ठी बाँध्ने परम्परा भएकाले, नभएकाले तुलसी मुखमा लिनु पर्यो, अनि शङ्ख चक्रका मुद्रा गर्नु पर्यो, अनि यो पिण्ड चढ्न लायकको हुन्छ भगवानको। शरणागति भएपछि श्राद्ध भइहाल्यो, पिण्ड अर्पित भइहाल्यो। पिण्डदान भनेकै यो शरीर दान हो। शरीर दानका साथसाथै मन पनि परमात्मालाई अर्पित भयो, शरणागति हुने अनि परमात्माको मन समर्पित गरिदियो भने बेडा पार हुन्छ, अर्थ केही छैन। कलियुगमा शरणागति भन्दा अर्को उपाय केही छैन। शरणागति हुने, शरणागति भनेकै पिण्डदान हो, शरीर दान हो, आत्मदान हो, मन दान गर्नु हो। मन दान गरेपछि मन चङ्गा, कटोरीमै गङ्गा, मन चङ्गा भए सबै कुरो कल्याण छ। त्यस हुनाले अब यी लामो कथा म गर्दिनँ। जति पनि भक्त र भागवतका कथा सुन्यौँ, यो मन दान गर्ने, पिण्डदान गर्ने, पिण्डदान गर्ने शरीरदान, शरीरदान गर्ने शरणागति हुने, भगवानको शरणमा जाने। न धर्मनिष्ठोस्मि न चात्मदेवी न भक्तिमांस्त चरणारविन्दे अकिञ्चनो नान्यगति शरण्य तत्पादमूलम शरणं प्रपद्येको भावलाई एकदम वज्रले बनाएर राख्ने, अनि मात्रै तरिन्छ, नभए हुँदैन। यसो गरौँ कि त्यसो गरौँ नि हुँदैन। जय जय श्रीमन्नारायण लक्ष्मीनारायण भगवानको, नृसिंह अवतार भगवानको, कृष्ण कन्हैया बिहारी लालको, आजका दिव्यानन्दको, अनि भजन गर्ने सानो बाबु पनि जय है, अनि आएका माता पिता सबैको जय हो। जय जय श्रीमन्नारायण।
दिव्य कथा प्रवचनका लागि गुरुजीलाई सादर दण्डवत। त्यसैगरी अब हामी कार्यक्रमको अन्तिम अन्तिम उसमा पुगेका छौँ। अब हामी आरती, अर्चना र अभिषेकबाट आजको कार्यक्रमलाई समापन गर्छौँ। प्रसाद मन्दिरमा बनेको छ। आज व्रतको दिन भएको भएर दाल चामल महाप्रसाद चाहिँ बेलुका मात्रै हुन्छ र पनि केही प्रसादहरू मन्दिरमा छन्। हामी चिया पान गर्न सक्छौँ। त्यसका लागि यो अर्चना पछाडि, आरती अभिषेक पछाडि हामी फेरि मन्दिरमै जानेछौँ। अनि त्यहाँ बसेर हामी आफ्ना दुःख सुखका गफहरू गर्नेछौँ, अघि सुनेका कथा प्रवचनका बारेमा चर्चा गर्नेछौँ। अनि चाहिँ हामी आजका लागि बिदा हुनेछौँ। अब मैले यो माइक्रोफोन हाम्रो छवि गुरुजीलाई हस्तान्तरण गरेँ। उहाँले अब फर्दर कार्यक्रमलाई अगाडि बढाउनुहुनेछ। जय श्री नारायण।
भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। भक्तवत्सल भगवानको, भाष्यकार भगवानको, जगद्गुरु योगीराज स्वामीजी महाराजको।
नानी, एकछिन ल, म
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। वृषभे स्वाति नक्षत्रे चतुर्दश्यां शुभे दिने सन्ध्याकाले उदये युक्ते चन्द्रोद्भूतनिकेतरी। सुमङ्गलं मङ्गलमीतरायते, सुमङ्गलं मङ्गलमच्युतायते, सुमङ्गलं मङ्गलमन्तरात्मने, सुमङ्गलं मङ्गलमन्तनावते, सुमङ्गलं ते निलयोर्वर्तते, सुमङ्गलं पद्मभवादिसेविते, सुमङ्गलं पद्मजगन्निवासिने, सुमङ्गलं सर्वमुक्तिदायिने, चारुवदनपाणिभावसङ्गयोः सुमङ्गलं मङ्गलमादिपुरुषे बालार्ककोटिप्रतिमायते दिवोचराय विनाशहेतवे सङ्गाय कोटिं दशमानते जते सर्वाय रत्नोददिव्यरूपिणे खगाय विद्यामय विग्रहाय ते सुमङ्गलं मङ्गलमस्तु ते सदा वयो तत्विशेषते जने त्रिशीतसम्पन्नविमोचनाय ते यन्मङ्गलानां दशमङ्गलाय ते पुनः पुनः मङ्गलमस्तु सन्ततं, पुनः पुनः मङ्गलमस्तु सन्ततं। मङ्गलाः शासनपरैर्मदाचार्यपुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सकृतायातु मङ्गलम्। वृषभे स्वाति नक्षत्रे चतुर्दश्यां शुभे दिने सन्ध्याकालीन युक्ते सम्भोद्भूतनिकेसरी। भक्तवत्सल भगवानको। हामी बस्छौँ। अब अर्चनाको कार्यक्रम हुन्छ।
लक्ष्मी नरसिंह भगवान का, लक्ष्मी नारायण भगवान का, भाष्यकार रामानुजाचार्य स्वामी जी महाराज का। ल, हामी तयारी छौँ, धेरै समय हामी यापन गर्दैनौँ। भए भगवानको स्वरूपको ध्यान गर्छौँ। श्रीमत पयोनिधि केतन चक्रपाणे भोगीन्द्र भोगमणिरञ्जित पुण्यमूर्ते योगीत शाश्वत चरण्य भवाति पोत लक्ष्मी नृसिंह मम देहि करावलम्बं। लक्ष्मी नृसिंहाभ्यां नमः। ध्यानं समर्पयामः। ध्यान गरियो। अब अर्चना सुरु हुन्छ। पहिले भगवानका 24 नामले अर्चना गरौँ, त्यस पछाडि नृसिंह भगवानको अष्टोत्तर शतनाममा जान्छौँ है त। ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः, ॐ वासुदेवाय नमः, ॐ सङ्कर्षणाय नमः, ॐ प्रद्युम्नाय नमः, ॐ अनिरुद्धाय नमः, ॐ पुरुषोत्तमाय नमः, ॐ अधोक्षजाय नमः, ॐ नारसिंहाय नमः, ॐ अच्युताय नमः, ॐ जनार्दनाय नमः, ॐ उपेन्द्राय नमः, ॐ हरये नमः, ॐ श्रीकृष्णाय परब्रह्मणे नमः, ॐ नरसिंहाय नमः, ॐ महासिंहाय नमः, ॐ दिव्यसिंहाय नमः, ॐ महाबलाय नमः, ॐ उग्रसिंहाय नमः, ॐ महादेवाय नमः, ॐ उपेन्द्राय नमः, ॐ अग्निलोचनाय नमः, ॐ रौद्राय नमः, ॐ शौरये नमः, ॐ महावीराय नमः, ॐ सुविक्रमपराक्रमाय नमः, ॐ हरिकोलाहलाय नमः, ॐ चक्रिणे नमः, ॐ विजयाय नमः, ॐ जयाय नमः, ॐ अव्ययाय नमः, ॐ दैत्यन्तकाय नमः, ॐ परब्रह्मणे नमः, ॐ अघोराय नमः, ॐ घोरविक्रमाय नमः, ॐ ज्वालामुखाय नमः, ॐ ज्वालामालिने नमः, ॐ महाज्वालाय नमः, ॐ महाप्रभवे नमः, ॐ निटिलाक्षाय नमः, ॐ सहस्राक्षाय नमः, ॐ दुर्निरीक्षाय नमः, ॐ प्रतापनाय नमः, ॐ महादंष्ट्रायुधाय नमः, ॐ प्राज्ञाय नमः, ॐ हिरण्यपाणिशोधनाय नमः, ॐ चण्डकोपिने नमः, ॐ सुरारिणाय नमः, ॐ सदार्तिघ्नाय नमः, ॐ सदाशिवाय नमः, ॐ गुणभद्राय नमः, ॐ महाभद्राय नमः, ॐ बलभद्राय नमः, ॐ सुभद्रकाय नमः, ॐ करालाय नमः, ॐ विकरालाय नमः, ॐ मतायुषे नमः, ॐ सर्वकर्तृकाय नमः, ॐ भैरवाडम्बराय नमः, ॐ दिव्याय नमः, ॐ अगम्याय नमः, ॐ सर्वशत्रुजिते नमः, ॐ अमोघास्त्राय नमः, ॐ शस्त्रधराय नमः, ॐ सत्यचूडाय नमः, ॐ सुरेश्वराय नमः, ॐ सहस्रबाहवे नमः, ॐ वज्रनखाय नमः, ॐ सर्वसिद्धये नमः, ॐ जनार्दनाय नमः, ॐ अनन्ताय नमः, ॐ भगवते नमः, ॐ स्थूलाय नमः, ॐ अगम्याय नमः, ॐ नमः। ॐ भवादिते नमः। ॐ परमेश्वराय नमः। ॐ श्रीवत्सावक्षसे नमः। ॐ देवासाय नमः। ॐ विभवे नमः। ॐ शङ्करचनाय नमः। ॐ प्रभवे नमः। ॐ त्रिविक्रमाय नमः। ॐ त्रिलोकात्मने नमः। ॐ कालाय नमः। ॐ सर्वेश्वरेश्वराय नमः। ॐ विश्वम्भराय नमः। ॐ श्रीरामाय नमः। ॐ अच्युताय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ अधोक्षजाय नमः। ॐ अक्षयाय नमः। ॐ सेव्याय नमः। ॐ वनमालिने नमः। ॐ प्रकम्पनाय नमः। ॐ गुरवे नमः। ॐ लोकगुरवे नमः। ॐ शास्त्रे नमः। ॐ परस्मै ज्योतिषे नमः। ॐ परायणाय नमः। ॐ श्री लक्ष्मी नृसिंह परब्रह्मणे नमः। ॐ ते नमः। ॐ अनुपभवाय नमः। ॐ कमलाय नमः। ॐ चन्द्रसौन्दरे नमः। ॐ विश्वपते नमः। ॐ वैष्णवे नमः। ॐ वरारोहाय नमः। ॐ हरिवल्लभाय नमः। ॐ सारिणे नमः। ॐ देवदेविकाय नमः। ॐ लोकसुन्दरे नमः। ॐ श्रीमहालक्ष्मी नमः। ॐ श्रीदेवी नमः। ॐ भूदेवे नमः। ॐ गोदादेवी नमः। ॐ नीलादेवी नमः। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीपराङ्कुशदासाय नमः। श्रीमद्यामुनये नमः। श्रीराममिश्राय नमः। श्रीपुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुने नमः। श्रीमते शठकोपाय नमः। श्रियै नमः। श्रीधराय नमः। सङ्गाय परिवाराय सर्वदिव्यमङ्गलविग्रहाय लक्ष्मी नृसिंहाभ्यां नमः। अर्चनां निवेदयामि। केशव।
ल भक्तवृन्द, अब हजुरहरूले चाहनुहुन्छ भने नृसिंह भगवानको चित्रपट अगाडि ल्याएर आफ्नो अर्चनालाई त्यहाँ राख्न सक्नुहुन्छ, नत्र हजुरहरूलाई उठ्न गाह्रो हुन्छ भने हाम्रा भोलिन्टियर साथीहरूले अगाडि ल्याएर राखिदिनुहुनेछ। त्यस पछाडि हामी सानो मङ्गलाशासन आरती गरेर अभिषेकतिर जानेछौँ। अर्चना यथास्थानमा राखेर सबैजना आफ्नो स्थानमा गएर बसिदिनु होला। आज हुँदैन होला।
हरि ओम। अब हामी आरतीमा पुगेका छौँ। अर्चनाको सामग्री अर्पण गरेर आफ्नो ठाउँमा उभिन्छौँ। भक्तवत्सल भगवानको हरि ओम। सता देवाय अवनन पुरुकं पदमा देवतिकर्पूरविदीपितेन सुवर्णपात्रे विनियोजितेन नीलाजने तामहमं प्रमेया दीपेन दीपेन दिवाकरेण ओम सीता कमला मुखमण्डल सीता कुण्डलाय सीता कुण्डलाय ललिता ललिता वनमाला जय जय देवाय। दीनमणि मण्डल मण्डन प्रभ काञ्चन प्रभ काञ्चन मुनिजन दोषनाये चित्त दोषनाये समर समित दशकण्ठ जय जय देव हरे। जलधर सुन्दर धृतमञ्जल हे धृतमञ्जल हे श्रीमुख चन्द्र चकोरा जय जय देव हरे। वेतनतावयमिति मावयाये मयमिति मावयाये कुरुकुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कावेरीलं कुरुते मुदं कुरुते मुदं मङ्गलमुज्ज्वल गीतं जय जय देव हरे। हरि हरि मङ्गलमुज्ज्वल गीतं जय जय देव हरे। ॐ सीता कमला कमण्डल कुण्डल हे कुण्डल हे कलित ललित वनमाला जय जय देव हरे। हरि हरि कलित ललित वनमाला जय जय देव हरे। आराधिकं परिकल्पयाम लक्ष्मीनारायणाभ्यो नमः। हस्तप्रक्षालनम्। ॐ जयतु जयतु देवा देवकी नन्दनोऽयं जयतु जयतु कृष्ण कृष्णवल्लभीशा जयतु जयतु मेघा श्यामला कोमलाङ्गो जयतु जयतु पृथिवी पुष्पाञ्जलियो मातपितो परमं पदं ददामि चन्द्रिपुरयो दिवीव चक्रापदं सविताचो नमो जातिवामन्तासमिन्ददेव सूर्या सर्वं पदं पयाप्रानन्तरायाय सर्वसोमतिरारातं समर्भवति सर्वशापि शान्ति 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 तमदभुतं बालकमं भुजेक्षणं चतुर्भुजं शङ्करायुधायुधं शिवाचलगमं कलशोभिकौस्तुभं पीताम्बरं साङ्गपयोधसौवरं महारावैडूर्यकिरीटकुण्डलं तिसापरिसकटपादकुण्डलम् उद्दामकाञ्चनकङ्कणादिभिः विरोचमानं अखिलभुवनधर्माश्रीमभङ्गादिनीले विनतविविधभूतापातरक्षैकलीते श्रुतिशिरसि विनीते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मै श्रीमते भक्तिरूपा सुगन्धवल्ली तदपातजाति सुवर्णचम्बा भवानी विहानदेवे समयर्पितानि भगवान् श्री तुलसीदलानि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हरि ओम आदिदेवाय दन्तदेवास्तानि
धर्माणि प्रथमन्यासन्न
तेयनाकं महिमानः सचन्द्रपूर्वे साध्याः सन्ति देवाः। समर्पयामि। ॐ केशवाय नमः।
ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय ॐ विष्णवे नमः।
नमः। नमः।
ॐ मधुसूदनाय ॐ त्रिविक्रमाय ॐ वामनाय ॐ श्रीधराय ॐ ऋषिकेशाय ॐ पद्मनाभाय ॐ दामोदराय नमः।
नमः। नमः। नमः। नमः। नमः। नमः।
ॐ वासुदेवाय नमः। ॐ श्रीवत्सये नमः।
नमः।
ॐ अमृतोद्भवाय ॐ कमलाय ॐ चन्द्रसोदर्यै ॐ विश्वपत्न्यै नमः।
नमः। नमः। नमः।
ॐ वैष्णव्यै नमः। ॐ वरारोहाय नमः। ॐ हरिवल्लभाय नमः। ॐ नमः। ॐ देवदेवी गायै नमः। ॐ लोकसुन्दर्यै नमः। ॐ महालक्ष्म्यै नमः। ॐ सर्वाभीष्टप्रदायै नमः। ॐ श्रीदेव्यै नमः। ॐ भूदेव्यै नमः। ॐ नीलादेव्यै नमः। ॐ गदादेव्यै नमः। समस्त परिवार विशेषा श्रीमते नारायणाय नमः। नृत्यवाद्यादि गीतादि पुराण प्रश्नादि लोकोपचारे सकले सन्तुष्टो भगवान् सन्तुष्टो भव माधवी। उत्तरारती। वृषभे स्वाति नक्षत्रे चतुर्दश्यां
शुभे दिने ॐ सारराममहाक्षेत्रे निवासाय महात्मने त्रिभुवननाथाय मुक्तिनाथाय मङ्गलम्। आत्मकामाय पूर्णाय कल्याणवासिने पञ्चरूपाय सारनामाय मङ्गलम्। त्याकान्ताय देवाय कल्याणमन्दिरे श्रीनाथ वैकुण्ठनिवासाय श्रीनिवासाय मङ्गलम्। लक्ष्मीनारायणाय स्वरूपी नमः मङ्गलम्। कृष्णाय नाथाय सुधीराय मङ्गलम्। कमलाकस्तूरीकटनाय मङ्गलम्। मङ्गलं कौसलेन्द्राय महीयगुणाभे चक्रवर्तिनोदाय सार्वभौमाय मङ्गलम्। श्रीमद्गोपालबालाय गोदावीरप्रदाय चित्रचरिताय देवाय मङ्गलम्। नीलाचलनिवासाय नित्याय परमात्मने स्वप्राणाय जगन्नाथाय मङ्गलम्। आत्मकामाय पूर्णाय पुरुषोत्तमवासिने भवते वृद्धाय लोकनाथाय मङ्गलम्। आत्मना षोडशाय कन्यात्मविलासिने सीतारामाय गोपाय मङ्गलम्। मङ्गलम्। मंगलाशासनपरे कदाचार्य पूर्वैः सर्वैः पूर्वैः सदाय मङ्गलम्। आगामितभवं विभोदर्शनसामोहं कुण्डीरमण्डले सीतामुखीरामानुजमले भारतमाते शुभे पक्षे दशम्यां रविवासरे राजामे वृन्दाय मङ्गलं नित्यं मङ्गलं निवासाय मङ्गलम्।
स्वाति नक्षत्रे चतुर्दश्यां
श्री भगवत भगवान को, लक्ष्मी नारायण भगवान को, गोदावरी भगवान को, लक्ष्मी नारायण भगवान को, शालग्राम भगवान को, सीतारामचंद्र भगवान को, लक्ष्मी नारायण भगवान को, पुरुष भगवान को, भाषका भगवान को, लक्ष्मी नृसिंह भगवान को, गुरु योगीराज महाराज को, स्वामी जी महाराज को, सत्य सनातन वैदिक धर्म को, गौ माता को, समस्त भक्त भागवतहरू को, आज का आनंद को जय जय श्रीमन्नारायण, जय जय श्री राधे। अपराध सहस्रभाजनं पतितं भीम भवान गोदरे अरतिं शरणागतं
हजुरले जानु होला, म हजुरले गरिदिनु होला नि।
अभिषेक।
ल भक्तवृन्द सबैजना आफ्नो आफ्नो स्थानमा बसौँ। यहाँ गुरुजीले अभिषेक लिएर आउँदै हुनुहुन्छ। अभिषेकको लागि तीर्थप्रसाद छ, तीर्थप्रसादको लागि पनि सबैजना लाइन लागेर बस्नु होला।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः,
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
एकादशामृतः
शुभं जावानो विदधे कृतज्ञया विश्वेनो देवा अवसागवन्निह भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। मरुतः पृश्निमातरः शुभं जावानो विदधे कुजग्मयः।
च वीर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्विभसेम देवहितं जदायुः।
पितरो भवन्ति मानो मजारीरिकता वरिपरि बन्छ। अदिति पञ्चजना अदितिर्जातमदितिर्जनितां तां पत्नी वीरानुवसेम देवा।
जय श्रीमन्नारायण। अब हामी सबैजना तीर्थको लागि लाइन लागेर उभिनेछौँ। तीर्थ प्रसादको लागि गुरुजीहरूले वितरण गर्नुहुनेछ। त्यसै गरी मैले फेरि दोहोऱ्याउन चाहेँ, अबको हाम्रो कार्यक्रम भनेको अरू बिचमा आउने तिथि पर्व छोडेर जुन 18 तारिक योगराज दामोदर आचार्य स्वामी महाराजको जन्म नक्षत्र परेको छ। त्यस दिन हामी भव्य रूपमा जन्म नक्षत्र मनाउनेछौँ। त्यसै गरी जुन 19 देखि 23 तारिकसम्म हामीले श्रीमद् विष्णु पुराण सत्सङ्गको आयोजना गरेका छौँ। श्री वैष्णव परिषद अमेरिकाले लक्ष्मीनारायण मन्दिर तथा श्री योगीराज कमलनाचार्य आश्रम गुरुकुलमको हितको लागि सबै भक्तजनहरूलाई सहभागी हुन सजिलो होस् भनेर सामूहिक पुराणको आयोजना गरेका छौँ। त्यसको लागि हजुरले डेट आफ्नो समयलाई रेकर्ड गरिराख्नुहोला। त्यो समयमा कुनै अरू कार्यक्रम नराख्नुहोला। भइसके यहाँ उपस्थित हुन प्रयास गर्नुहोला। हजुरहरू बाहिरबाट हेर्दै हुनुहुन्छ भने पनि त्यो समयमा यहाँ भ्रमण गर्ने तालिका बनाउनुहोला। यति भन्दै आजको उत्सवमा सहभागी भइदिनु भएकोमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक धन्यवाद र साष्टाङ्ग गर्दै म आजको उद्घोषक रङ्गराज अधिकारी यहाँबाट बिदा हुन चाहन्छु। जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। सर्वदै सदस्य।